भुलभुले ताल। आज हामी चाहिँ दिक्तेलबाट करिब करिब 13 किलोमिटरको दूरीमा रहेछ। यहाँनिर यताको दृश्य चाहिँ यस्तै सबै अब यो मानव निर्मित यसै गरी यहाँनिर चाहिँ बुढा नीलकण्ठ किराँतेश्वरको जस्तो ठ्याक्कै किराँतेश्वरको पनि रहेछ। यो स्ट्याचुहरू, मूर्ति, यो चाहिँ माछा हेर्न पाइँदो रहेछ। माछा चाहिँ यहाँ धेरै छ भने यस्तो। अनि यहाँ पोखरीमा कुनै पनि किसिमका झारपात ढुङ्गा नलगाउनु होला भने। यो चाहिँ पोखरी रहेछ। यो पोखरीमा बिचमा एउटा एलम्बरको शालिग भने यो चाहिँ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका प्रथम नगर दिवस स्तम्भ पनि बनाइएको रहेछ यहाँनिर पनि। अनि एरिया चाहिँ सानै रहेछ, धेरै ठुलो एरिया होइन। यहाँदेखि यस्तो ओह्रालो झर्ने अनि यहाँबाट चाहिँ उँभो गएपछि निकै माथिसम्म जान सकिन्छ। भित्र जाने बाटो रहेछ भने माथि माथि चाहिँ भुलभुले धाम झर्ना, झाँक्रीवास गुफाभित्रको चमेराहरू यस्तो छन् अरे। तपाईँहरू आइपुग्नु भयो? रातो माछा हेर्नुभयो? ए रातो माछा कताबाट देखिन्थ्यो यहाँबाट गएर। यो चाहिँ भुलभुलेको आकर्षक यहाँ रातो माछा पाइँदो रहेछ। जम्मा चारवटा मात्रै रातो माछा देखिन्छ यहाँनिर। रातो माछा यसरी चारवटा रातो माछा रहेको छ रहेछ भने मन्दिर, यो गेट सबै मानव निर्मित गेटहरू, हिँड्नको लागि सेफ्टीहरू बनाएको ठाउँ भने मैले फेरि यहाँदेखि उँभो गएपछि माथि झाँक्री गुफा भन्ने ठाउँहरू छ रहेछ। त्यता जाने बाटो चाहिँ यहाँबाट। हामी चाहिँ आज दिक्तेलमा विशेष अधिवेशनमा आएका छौँ। हामी यहाँ घुम्न आएको थियौँ। झाँक्रीवास गुफा, सम्झनामा भुलभुले दुधकुण्डको देवधाम भन्ने छ। यो चाहिँ सातवटा झर्ना धारा, 1 2 3 4 5 6 7, सातवटा धारा रहेछ भने पर पानी पर पनि धारा। यसलाई व्यवस्थित तरिकाले झारिएको छ। यहाँबाट सर म्याडमहरू माथि घुम्नु हुँदैछ, मिसहरू। अनि यसको नजिकै गेटको आसपासमा चाहिँ हजुर आउँदैछ। यस्तो ठाउँ चाहिँ एकदम चिसो खालको रहेछ।